नमस्कार दर्शकवृन्द, तपाईहरुलाई सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा स्वागत छ। विश्वमा अहिलेसम्म कोरोना भाइरसका संक्रमण कति छन् र त्यसको अवस्था के छ, त्यसको ताजा अपडेट देश अनुसार कुन देशमा कति, हामी देश अनुसार नै ताजा अपडेट लिएर आइसकेका छौँ। सुरुमा विश्वको कुरा गरौँ। विश्वमा अहिलेसम्म 13,46,381 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म विश्वमा 74,686 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टाको कुरा गर्दा अहिलेको यो लाइभ अपडेटसम्मको कुरा गर्दा 387 जना 77 जना नयाँ संक्रमित फेला परेका छन् भने 32 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 2,78,534 जना यो रोगसँगको उपचार लडाईँ जितेर डिस्चार्ज भएका छन् भने अहिले विश्वमा 9,93,161 जनाको उपचार जारी छ, जसमध्येमा 47,585 जनाको अवस्था सिरियस अथवा क्रिटिकल रहेको WHO को तथ्याङ्कले देखाएको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या अमेरिकामा रहेको छ। अमेरिकामा अहिलेसम्म 3,67,004 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 10,871 जनाको ज्यान गएको छ। अहिलेसम्म अमेरिकामा 19,671 जना कोरोना भाइरस विरुद्धको लडाईँ जितेर डिस्चार्ज भएका छन् भने 3,36,462 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 8,879 जनाको अवस्था क्रिटिकल रहेको WHO को तथ्याङ्कले देखाएको छ। त्यस्तै स्पेनको कुरा गर्दा स्पेनमा अहिलेसम्म 1,36,675 जना कोरोना भाइरसका संक्रमित देखिएका छन्, जसमध्येमा 13,331 जनाको ज्यान गएको छ भने स्पेनमा अहिलेसम्म 40,437 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले स्पेनमा 82,897 जनाको उपचार जारी छ, जसमध्येमा 6,931 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै इटालीमा 1,32,547 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 16,523 जनामा ज्यान गएको छ। अहिलेसम्म सबैभन्दा बढी इटालीमा कोरोना भाइरसको संक्रमणबाट ज्यान जानेको संख्या 16,523 जना रहेको छ। यो विश्वकै सबैभन्दा बढी तथ्याङ्क हो। इटालीमा अहिलेसम्म 22,837 जनामा कोरोना भाइरसको संक्रमणबाट उपचार भएर डिस्चार्ज भएका छन् भने 93,187 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 3,898 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै जर्मनीमा 1,03,375 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 1,810 जनाको ज्यान गएको छ। अहिलेसम्म जर्मनीमा 28,700 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 72,865 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै फ्रान्सको कुरा गर्दा 98,010 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 8,911 जनाको ज्यान गएको छ भने 17,250 जना डिस्चार्ज भएका छन्। पछिल्लो अपडेट अनुसार 71,849 जनाको अहिले उपचार जारी छ भने जसमध्येमा 7,072 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइना चीनको कुरा गर्दा चीनमा अहिलेसम्म 81,740 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्येमा 3,331 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 32 जना नयाँ संक्रमित फेला परेका छन्। अहिलेसम्म चीनमा 77,167, विश्वकै सबैभन्दा बढी जनसङ्ख्या 77,167 जना डिस्चार्ज भएका छन्। यो खुसीको कुरा छ भने चाइनामा अहिले पनि 1,242 जनाको उपचार जारी छ, जसमध्येमा 211 जनाको अवस्था क्रिटिकल रहेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै इरानको कुरा गरौँ। इरानमा 60,500 जनामा कोरोना भाइरस देखिँदा 3,739 जनामा ज्यान गएको छ। अहिलेसम्म इरानमा 24,236 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 32,525 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 4,083 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी युकेमा 51,608 जनामा कोरोना भाइरस देखिँदा 5,373 जनाको ज्यान गएको छ। 135 जना अहिलेसम्म डिस्चार्ज भएका छन् भने 46,100 को अहिले उपचार जारी छ, जसमध्येमा 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै टर्कीमा 30,217 मा कोरोना भाइरसको संक्रमण देखिँदा अहिलेसम्म त्यहाँ 649 जनाको ज्यान गएको छ। टर्कीमा अहिलेसम्म 1,326 जना डिस्चार्ज भएका छन्। 28,242 जनाको उपचारपछि घर पुगेका छन्, निको भएर घर पुगेको अवस्था छ भने अहिलेसम्म टर्कीमा 1415 जनाको उपचार भइरहेको छ, उनीहरूको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै स्विजरल्यान्डको कुरा गर्दा स्विजरल्यान्डमा अहिलेसम्म 21,657 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 765 जनाको ज्यान गएको छ। अहिलेसम्म स्विडेनमा 8,056 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 12,836 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 3,391 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै बेल्जियमको कुरा गरौँ, बेल्जियममा अहिलेसम्म 20,814मा कोरोना भाइरस देखिँदा 1,632 जनाको ज्यान गएको छ। अहिलेसम्म बेल्जियममा 3,986 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 15,196 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 1,257 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै नेदरल्यान्डमा 18,803मा कोरोना भाइरस देखिँदा 1,867 जनाले ज्यान गुमाएका छन्, 250 जना डिस्चार्ज भएका छन्, 16,686 जनाको अहिले उपचार जारी छ भने 1,409 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा 16,667मा कोरोना भाइरस देखिँदा 323 जनाको ज्यान गएको छ, 3,616 जना डिस्चार्ज भएका छन् भने 12,728 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 416 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै अस्ट्रेलियामा 12,297मा कोरोना देखिँदा 220 जनाको ज्यान गएको छ, 3,463 जनाको उपचारपछि डिस्चार्ज भएको छ, 8,614 जनाको अहिले उपचार जारी छ भने 250 जनाको अवस्था क्रिटिकल रहेको छ। यता ब्राजिलमा 12,232मा कोरोना भाइरस देखिँदा 565 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 49 जना नयाँ संक्रमित फेला परेका छन् भने एकजनाले ज्यान गुमाएका छन्। अहिलेसम्म ब्राजिलमा 127 जना डिस्चार्ज भएका छन्, 11,540 जनाको उपचार जारी छ भने 296 जनाको अहिले अवस्था क्रिटिकल रहेको छ। यता पोर्चुगलमा 11,730मा कोरोना भाइरस देखिँदा 311 जनाको ज्यान गएको छ, 140 जना अहिले उपचारपछि डिस्चार्ज भएका छन्, 11,269 जनाको अहिले उपचार जारी छ भने 270 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै यता साउथ कोरियाको कुरा गरौँ, साउथ कोरियामा 10,284 कोरोना भाइरस देखिँदा 186 जनाको ज्यान गएको छ, 6,598 जनाको उपचारपछि डिस्चार्ज भएको छ, 3500 जना अहिले उपचाररत छन् भने 55 जनाको अवस्था क्रिटिकल रहेको छ। इजरायलमा अहिलेसम्म 8,904 जनामा कोरोना भाइरस देखिँदा 57 जनाले ज्यान गुमाएका छन्, 585 जनाको अहिले डिस्चार्ज भएको छ, 8,265 जनाको अहिले उपचार जारी छ भने 140 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विडेनमा 7,206 जनामा कोरोना देखिँदा 477 जनाले ज्यान गुमाएका छन्, 205 जना डिस्चार्ज भएका छन्, 6,524 जनाको अहिले उपचार जारी छ भने 590 जनाको अवस्था क्रिटिकल रहेको छ। रुसियामा 6,343मा कोरोना भाइरस देखिँदा 47 जनाले ज्यान गुमाएका छन्, 406 जना डिस्चार्ज भएका छन्, 5,890 जनाको अहिले उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। यता अस्ट्रेलियामा 5,895 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 45 जनाको ज्यान गएको छ, 2,432 जना उपचारपछि डिस्चार्ज भएका छन्, 3,418 जनाको अहिले पनि उपचार जारी छ भने 96 जनाको अवस्था क्रिटिकल रहेको छ। यता नर्वेमा 5,865 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 76 जनाले ज्यान गुमाएका छन्, 32 जना डिस्चार्ज भएका छन्, 5,757 जनाको अहिले उपचार जारी छ, 83 जनाको अवस्था क्रिटिकल रहेको छ। आयरल्यान्डमा 5,364 जनामा कोरोना देखिँदा 174 जनाले ज्यान गुमाएका छन्, 25 जना डिस्चार्ज भएका छन्, 5,165 जनाको उपचार जारी छ भने 165 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी क्रोएसियामा 4,822 जनामा कोरोना देखिँदा 78 जनाले ज्यान गुमाएका छन्। चिलीमा 4,815मा कोरोना देखिँदा 37 जनाले ज्यान गुमाएका छन्। छिमेकी राष्ट्र भारतमा 4,778 जनामा कोरोना भाइरस पुष्टि हुँदा अहिलेसम्म 136 जनाको ज्यान गएको छ भने 375 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले पनि भारतमा 4,267 जनाको उपचार जारी छ, जसमध्येमा अहिलेसम्म भारतमा 136 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै डेनमार्कमा 4,681मा कोरोना भाइरस देखिँदा 187 जनाको ज्यान गएको छ। पोल्यान्डमा 4,413मा कोरोना भाइरस देखिँदा 107 जनाको ज्यान गएको छ। रोमानियामा 4,057मा कोरोना भाइरस देखिँदा 157 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै जापानमा 3,906 जनामा कोरोना देखिँदा 92 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 3,793मा कोरोना भाइरस देखिँदा 62 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा 3766मा कोरोना देखिँदा 53 जनाको ज्यान गएको छ। यता इक्वेटरमा 3766मा कोरोना भाइरस देखिँदा 3747मा कोरोना भाइरस देखिँदा 191 जनाको ज्यान गएको छ। फिलिपिन्समा 3660मा कोरोना भाइरस देखिएको छ। 3660मा कोरोना भाइरस देखिँदा 163 जनाको ज्यान गएको छ भने 73 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 3424 जना अहिले उपचाररत छन् भने एकजनाको अवस्था क्रिटिकल रहेको छ। त्यसै गरी लक्जमबर्गमा 2843मा कोरोना भाइरस देखिँदा 41 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 2605 जनामा कोरोना देखिँदा 38 जनाको ज्यान गएको छ। पेरुमा 2561मा कोरोना देखिँदा 92 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 2491मा कोरोना देखिँदा 209 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै मेक्सिकोमा 2429 जनामा कोरोना भाइरस देखिँदा 125 जनाले ज्यान गुमाएका छन्। अहिले पछिल्लो नयाँ अपडेट अनुसार 296 नयाँ संक्रमित फेला परेका छन् भने 31 जनाले ज्यान गुमाएका छन्। 633 जनाको अहिले उपचारपछि डिस्चार्ज भएको छ। 1681 जना अहिले उपचाररत छन् भने 419 जनाको अवस्था क्रिटिकल रहेको छ। यता थाइल्यान्डमा 2220मा कोरोना देखिँदा 26 जनाको ज्यान गएको छ। सर्बियामा 2200मा कोरोना देखिँदा 58 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा 2176मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। पानामामा 2100मा कोरोना देखिँदा 55 जनाले ज्यान गुमाएका छन्। युएईमा 2076 जनामा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। कतारमा 1832मा कोरोना देखिँदा 4 जनाले ज्यान गुमाएका छन्। त्यसै डोमिनिकन रिपब्लिकमा 1828मा कोरोना देखिँदा 86 जनाको ज्यान गएको छ। ग्रिसमा 1755मा कोरोना देखिँदा 79 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा 1686 जनामा कोरोना देखिँदा 12 जनाले ज्यान गुमाएका छन्। अर्जेन्टिनामा 1628मा कोरोना देखिँदा 53 जनाको ज्यान गएको छ। कोलम्बियामा 1579 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 46 जनाले ज्यान गुमाएका छन्। आइसल्यान्डमा 1562मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै अल्जेरियामा 1423मा कोरोना देखिँदा 173 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1375मा कोरोना देखिँदा 6 जनाले ज्यान गुमाएका छन्। इजिप्टमा 1322 जनामा कोरोना देखिँदा 85 जनाको ज्यान गएको छ। युक्रेनमा 1319मा कोरोना देखिँदा 38 जनाले ज्यान गुमाएका छन्। कोस्टारिकामा 1222मा कोरोना भाइरस देखिँदा 16 जनाको ज्यान गएको छ। मोरक्कोमा 1120मा कोरोना देखिँदा 80 जनाले ज्यान गुमाएका छन्। इस्टोनियामा 1108 जनामा कोरोना भाइरस देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। न्युजिल्यान्डमा 1106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 1 जनाको ज्यान गएको छ। त्यस्तै इराकमा 1031मा कोरोना देखिँदा 64 जनाको ज्यान गएको छ। स्लोभानियामा 1021मा कोरोना देखिँदा 30 जनाले ज्यान गएका छन्। मोल्डोभामा 965मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको छ। हङकङमा 915मा कोरोना देखिँदा 4 जनाले ज्यान गुमाएका छन्। त्यस्तै लिथुनियामा 843मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। अर्मेनियामा 833मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। बहराइनमा 756 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। हङ्गेरीमा 744मा कोरोना देखिँदा 38 जनाले ज्यान गुमाएका छन्। डायमन्ड प्रिन्सेसमा 712 जनामा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बेलारुसमा 700 जनामा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। बोस्निया एन्ड हर्जेगोभिनामा 674मा कोरोना देखिँदा 29 जनाको ज्यान गएको छ। कुवेतमा 665मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। काजाखस्तानमा 662मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। क्यामरोनमा 658मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै अजरबैजानमा 641 जनामा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। ट्युनिसियामा 596मा कोरोना देखिँदा 22 जनाले ज्यान गुमाएका छन्। नर्थ मेसिडोनियामा 570मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। बल्गेरियामा 549मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। लेटभियामा 542मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। लेबनानमा 541मा कोरोना देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। स्लोभाकियामा 534मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। एन्डोरियामा 525 जनामा कोरोना देखिँदा 21 जनाको ज्यान गएको छ। कोस्टारिकामा 467 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। साइप्रसमा 465मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा 457 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। उरुग्वेमा 415मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। अल्बानियामा 377 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 21 जनाले ज्यान गुमाएका छन्। ताइवानमा 373मा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। अफगानिस्तानमा 367 जनामा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बुर्किना फासोमा 364मा कोरोना देखिँदा 18 जनाले ज्यान गुमाएका छन्। क्युबामा 350 जनामा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। जोर्डनमा 349 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। रियुनियनमा 349मा कोरोना भाइरस देखिएको छ। ओमानमा 331मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। च्यानल आइसल्यान्डमा 323 जनामा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। आइभरी कोस्टमा 323 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। हन्डुरसमा 298मा कोरोना देखिँदा 22 जनाले ज्यान गुमाएका छन्। सान म्यारिनोमा 277मा कोरोना देखिँदा 32 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा 254मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। नाइजेरियामा 253मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। भियतनाममा 245 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने नाइजेरियामा 238 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। त्यस्तै मोन्टेनेग्रोमा 233मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। पाकिस्तान 216मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। घानामा 214 जनामा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। जेग्रियामा 188मा कोरोना देखिँदा 2 जनाले ज्यान गएका छन्। बोलिभियामा 183 जनामा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। फेरियो आइसल्यान्डमा 183 जनामा कोरोना संक्रमण देखिएको छ। श्रीलङ्कामा 178मा कोरोना भाइरस देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। भेनेजुएलामा 165मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। म्याटोमा 164मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। डिआरसीमा 161मा कोरोना देखिँदा 18 जनाले ज्यान गुमाएका छन्। केन्यामा 158मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई जस्ताको तस्तै विश्वको अपडेट गरेका छौँ। तपाईँहरूलाई अहिलेसम्म विश्वमा 12 लाख भन्दा बढी संक्रमित छन् भने 74,000 भन्दा बढीको ज्यान गइसकेको अवस्था छ। पछिल्लो अझै पनि विश्वमा 46,000 भन्दा बढी संक्रमितको अवस्था क्रिटिकल रहेको छ। अहिले विश्वमा ताजा अपडेट अनुसार 9 लाख भन्दा बढीको अहिले उपचार जारी छ भने विश्वमा अहिलेसम्म 2,74,000 भन्दा बढी मानिसहरू यो कोरोना भाइरस विरुद्धको लडाईँ जितेर उपचारपछि डिस्चार्ज भएको तथ्याङ्कमा उल्लेख छ। यो विश्वको तथ्याङ्क हो। देशवाइज तपाईँहरूलाई देशवाइज संक्रमितको संख्या, अहिलेसम्म मृत्यु भएको संख्या, पछिल्लो 24 घण्टाको ताजा अपडेट र ताजा मृत्यु भएको संख्या र अहिलेसम्म उपचारपछि डिस्चार्ज भएको अवस्था, अहिलेसम्म उपचारमा रहिरहेको अवस्था र अहिलेसम्म उपचारमा रहेकाको स्वास्थ्य अवस्था क्रिटिकल के छ त्यसको अवस्था जस्ताको तस्तै हामीले प्रसारण गर्ने प्रयास गरेका छौँ। यो विश्वको तथ्याङ्क तपाईँहरूलाई यहाँनिर देखाउँ। अहिलेसम्म विश्वमा 13,46,281 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्येमा 74,686 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 377 जना नयाँ संक्रमित फेला परेका छन्, 32 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 2,78,534 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 9,93,161 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 47,585 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 1 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन् भने बाँकी 8 जनाको उपचार जारी छ। अहिलेसम्म नेपालमा 5,000 भन्दा बढीलाई चाहिँ क्वारेन्टाइनमा राखिएको तथ्याङ्क छ, जसमध्येमा 109 जनाको चाहिँ आइसोलेसनमा उपचार हुँदैछ। उनीहरूमा कोरोना भाइरसको संक्रमण भएको देखिएको छैन, तर पनि सरकारले कोरोना भाइरसको सम्भावित भनेर उनीहरूलाई क्याटेगोरीमा छुट्याएको छ र उनीहरूको चाहिँ ल्याब टेस्ट हुने काम जारी नै छ। यो नेपालको तथ्याङ्क हो भने विश्वको तथ्याङ्क अहिले 13 लाखको उपचार जारी छ, 74,000ले ज्यान गुमाएको अवस्था छ। अहिलेको लागि यो लाइभ अपडेट तपाईँहरूको लागि यति नै। हामी ताजा प्रत्येक घण्टामा यसरी नै लाइभ अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।